Good morning guys, welcome back again to my video. So अहिले चाहिँ 5:30 भएको छ। सब दिदीहरू उठ्नु भएर आज चाहिँ म पनि दङ्ग परेको छु। Guys, look at the view, just look at the view guys. Alright guys, तबाही देखो तबाही। Wow. हामी चाहिँ अब यहाँ जाँदैछौँ, यहाँबाट पनि भ्यू हेर्नलाई। गाइस, स्वर्ग भनेको मेरो पछाडिको जे देख्नु भएको त्यही हो। अनि यहाँ हेर्नु न, वाउ। हामी चाहिँ अब तल माथि सबतिर जान्छौँ, किन भन्दाखेरि हामी जानै त आएको। म चाहिँ सब रेडी भइसकेको छु, दिदीहरू चाहिँ बाँकी छ। एकछिनमा हामी फेरि गुरुङ ड्रेस पनि लगाएर फोटो खिच्छौँ। यहाँ। अलराइट गाइज, मैले चाहिँ भर्खरै माइक पनि कनेक्ट गरेको छु। अब चाहिँ हामी ड्रेस चेन्ज गर्छौँ, हामी गुरुङ ड्रेस लाउँछौँ अनि फोटोसोटो खिच्ने प्लान छ हाम्रो। दिदीहरू चाहिँ ड्रेस हेर्न जानुभएको छ, म चाहिँ भ्यू हेर्दै कफी इन्जोय गर्दैछु हेभेनमा बसेर। वाउ। दिदीहरू चाहिँ ड्रेस चेन्ज गरेर आइसक्नु भएको छ, अब पालो रहेको छ मेरो। अलराइट गाइस, म नि अब चेन्ज गर्छु। गुरुसेनी, ओ गुरुसेनी, ल घुम। यो चाहिँ मेरो फर्स्ट टाइम हो, गुरुङ ड्रेस लाउन गइरहेको छु म, आफ्नो कल्चर बाहेक अरू। यस्तो गुरुङ ड्रेस लगाएपछि चाहिँ के हुन्छ भन्दाखेरि गुर्सेनीहरूलाई पट्याउनु पर्ने हुन्छ मैले। कसरी हो यो? Okay guys, see you. So alright guys, मलाई चाहिँ दाइले गुरुङ ड्रेस लगाइदिनु भइसक्यो अनि म चाहिँ गुरुङ जस्तो देखिसकेँ होइन त दाइ?
हजुर।
अब एउटा गुरुङ त पट्टिन्छ होला नि?
एकदम।
अब चाहिँ पट्टिन्छ गुरुङ नि। So thank you so much दाइ, हजुरलाई। आयो है म नि। सो गाइस, गुरुङ ड्रेसमा चाहिँ मलाई यस्तो देख्दो रहेछ। वाउ, झिल्के नि, पुरै झिल्के, पुरै झिल्के। Just looking like wow. ए डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने? नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्ले। गाइस, हामी चाहिँ सबजना ड्रेस लगाइसकेको छौँ, फोटो भिडियो सब गरिसक्यौँ हामीले।
फोटोसुट अब ग्रुपको बाँकी छ।
ग्रुपको बाँकी छ, तर मलाई चाहिँ अल्छी लागिसक्यो गाइज। हामी चाहिँ फोटोसोटो खिचेर आइसकेको छौँ। अब टिकटक बनाउने दिदीहरू चाहिँ, म चाहिँ ड्रेस चेन्ज गर्छु, किन भन्दाखेरि मलाई सक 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 लागिसक्यो। अलराइट गाइज, मैले चाहिँ ड्रेस चेन्ज गरिसकेँ। मलाई सक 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 लागिरहेको थियो कि, त्यही भएर मैले चाहिँ ड्रेस चेन्ज गरिसकेँ, back to my normal dress. अब चाहिँ हामी खानासाना खाएर पोखरातिर लाग्छौँ, किन भन्दाखेरि अब जे गर्नलाई आएको थियौँ हामीले गरिसक्यौँ। बेलुका आयौँ, फोटो सोटो खिच्यौँ होइन, रमाइलो गऱ्यौँ। अनि बिहान आएर फेरि घान्द्रुकमा आएर घान्द्रुक ड्रेस लगायौँ।
यहाँको फुड चाहिँ एकदम बवाल छ है। यो होटलको नाम पनि के हो, एक्सलेन्ट भ्यू रे। यहाँबाट एक्सलेन्ट भ्यू देखिन्छ, यहाँबाट पनि देख्नुहुन्छ। अझ यहीँबाट हाम्रै रुमबाट कस्तो दामी देखिन्छ कि, अघि पनि देख्नुभयो होला हजुर सबजनाले होइन। अब चाहिँ हामी एकछिन बसेर जान्छौँ। अलराइट गाइस, अब चाहिँ हामी घान्द्रुकबाट निस्किन्छौँ। सबै ब्याग प्याक भइसक्यो। हामीले चाहिँ निकै रमाइलो गऱ्यौँ, डान्स सान्स गरेर फोटोसोटो खिचेर। मेरो ब्याग चाहिँ अति हेभी भएको छ, अझ झन् एक्स्ट्रा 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 हेभी। यस्तो दामी यस्तो ब्युटिफुल भ्यूलाई छोडेर चाहिँ हामी जानुपर्ने हुन्छ, किन भन्दाखेरि everything is a temporary guys, this place पनि टेम्पोररी। हामी चाहिँ निस्क्यौँ ल। अब मेरो ब्याग त्यस्तै नै छ फुल। मैले चाहिँ मेरो र दिदीको बोकेको छु नि त, त्यही भएर मेरो चाहिँ अलिक हेभी नै छ। दिदीहरूको चाहिँ साइड ब्याग बोक्नु भएको छ उहाँहरूले। हामी चाहिँ लाग्यौँ अब ब्याक टु पोखरा आज। अनि त्यसपछि भोलि चाहिँ हामी ब्याक टु the Kathmandu हुन्छौँ फेरि। बाटो चाहिँ फेरि यस्तै छ, बबाल खतरनाक है, स्लिपरी स्लिपरी यस्तो छ। आमाको घर यहाँ छ। हिजो हामी सँगै आउनुभएको आमा। यस्तो दामी भ्यू छ है, के भन्नु, क्यामेराले क्याप्चरै गर्न सकिरहेको छैन कि यहाँको ब्युटिनेस त यहाँको भ्यूलाई। हँ? हिजो जुन बाटो आयौँ हामी त्यही बाटो अहिले फर्किँदैछौँ। जैसे आया वैसे गया। मायाले सबलाई भेट्दैछ। सो गाइज, मायाले चाहिँ हामीलाई छोड्न मानिरहेको छैन।
हामीलाई छोड्नै मानिरहेको छैन अहिले।
माया, नेक्स्ट टाइम आउने ल हामी तिमीलाई भेट्नलाई। हामीलाई याद गरिराख ल।
माया टाढा टाढा माया।
मायाले चाहिँ हामीलाई छोड्नै मानिरहेको छैन कि, उतादेखि यहाँसम्म आइरहेको छ। सबसँग फाइट गरेर मायाले जितिसक्यो। माया चाहिँ डन रहेछ, डन। अब यहाँ टिकट काट्दैछौँ हामी, यो टिकट काटेर चाहिँ अब जान्छौँ बसमा। अलराइट गाइस, हामी चाहिँ फाइनली हिजोकै ठाउँमा आइपुगिसक्यौँ पोखरामा। पोखरा ड्राइभ गरेको जिस्का जस्तो लाग्यो, तर यो कार परेछ क्या, स्विफ्ट जस्तो। Alright guys, we are here in Pokhara.
म त थाकेँ थाकेँ।
Anju दिदी होइन, अन्जु दिदी चाहिँ होइन, अन्जु दिदीको जस्तो देख्ने मान्छे मात्रै हो। अब हामी जाँदैछौँ हाम्रो होटेलमा। Okay guys, let's go. Alright guys, look at this view guys. पोखराको लेक साइड सब देख्दो रहेछ। हामी चाहिँ रेडी भइसक्यौँ, फ्रेस भएर पनि। अब चाहिँ बाहिर जान्छौँ हामी आउटिङमा। गाइज, हावा चाहिँ दामी चलिरहेछ कि, मेरो कपाल त के हो, फरर फरर छ। ओके, let's go. Close. हामी चाहिँ अब यहाँ चढ्न लागिरहेको छौँ। अलराइट गाइज, अब हामी कोलम्बस खेल्न जान्छौँ। त्यसपछि हामी फेरि रोटे पनि खेल्न जान्छौँ। Will, a big will. बस चाहिँ यहीँ जान्छौँ। अब चाहिँ हाम्रो कोलम्बस पनि सुरु भएको छ। सो गाइज, अब हामी यसमा नि खेल्छौँ व्हिलमा, बिग व्हिल।
डर लाग्दैछ।
मजा आउँदैछ गाइज, मजा आउँदैछ। हामी चाहिँ अहिले टपमा छौँ, फन पार्कको टपमा छौँ। हामीले त्यो पनि खेल्यौँ, यो पनि खेल्यौँ र यो पनि खेल्दैछौँ। अनि अब भोलि बिहान चाहिँ हामी बोर्डिङ गर्छौँ।
भाइ, मेरो फोन बोक्दैन, मलाई डर लाग्यो।
मैले बोक्नु पर्ने हुन्छ। हाम्रो सेकुवाहरू चाहिँ रेडी हुन्छ गाइज। गाइज, हामी चाहिँ आइसकेको छौँ आफ्नो होटेलमा, आफ्नो रुममा। अब हामी चाहिँ यहीँ खान्छौँ। हाम्रो प्लान चाहिँ आज रुममै खाने छ नि त, त्यही भएर हामी अब
खुट्टा दुखिसक्यो।
अलराइट गाइज, अब चाहिँ हामी हाम्रो भ्लगको अन्तिम अन्तिमतर्फतिर आइसकेको छौँ। किन भन्दाखेरि अब हामी हल्का इन्जोय गर्छौँ।
तर दिदी उहाँ
हाम्रो सेकुवा छ अनि हाम्रो दिदी चाहिँ भेज हुनुहुन्छ, त्यही भएर दिदीको लागि चाहिँ स्पेसल छ, भेज स्पेसल। मिना दिदी त अल गुड हो, तिम्रो त भन्नै परेन। सो गाइज, अब चाहिँ हामी चेस गरेर बिदा माग्छौँ है। चेस गरेर जस्तो गरौँ सबजना। ल, 3, 2, 1।
खोलेकै छैन।
Woo!